ए, त्यो त्यस्तो नगर न।
फाइनली दाइलाई पनि भेटिसकेको छौँ होइन, एकदम सही तरिकाले।
तिमी के नाम अरे? के से?
हजुर।
ए, तिम्रै हो?
हजुर, यसो केही भन्नु न ल।
ल, अब मैले भन्ने कुरा एउटै हो है। के भन्छौ भन त?
भन्नु न ल। म त अब के भन्नु, फाइनली धेरै खुसी लाग्यो भेटेर।
होइन, मैले प्रायः के भन्छ भने कन्टेन्ट राम्रो बनायो भने चाहिँ फलो गर, सब्सक्राइब गर, नत्र चाहिँ विचार गर्नु।
आइसक्यौँ। अनि यो चाहिँ कुन चाहिँ घर छ होइन, आम्मा घर हो कि के हो होइन, अनि यो के हो गेस गर्नुलाई गाइजहरू, मैले चाहिँ थाहा पाइनँ होइन। हाम्रो घर चाहिँ यस्तो देखिन्छ नि, एउटा नौलो बस्ती भनेको यस्तो छ क्या। अहिले गाइजहरू दाइसँग पनि भेटिसक्यो, दाइ जाँदै हुनुहुन्छ भित्र। भर्खरै भिडियो देखेर आएको थिएँ, फाइनली मिटअप पनि भयो दाइसँग, एकदम खुसी लाग्यो। अब दाइ, अब चाहिँ लाग्दिएको ल, राम्ररी बस्नु, इक्जाम सकेपछि आउनु ल हाम्रोतिर।
एकदम।
ल। बाल बाढी बनाएर छ खतरा क्या। त्यहाँबाट कुकुर चाहिँ पारी वरिपरि गर्दैछ, बाल खतरा। अहिले चाहिँ म चाहिँ यो बगरको पुलमा छौँ, यस्तो दामी भ्यू हेर्दै बाल हेरेर आम्मा खतरा।
फेरि फर्किन्छौँ झापातिर। आज 3 दिन भयो हामी बसेको, नेक्स्ट डे थर्ड डे भयो आज। अनि यस्तो दामी भ्यू हेर्दै होइन, आम्मामा बबाल खतरा तरिकाले।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
सो हेलो एन्ड एभ्रिवान, नमस्ते सबैजनालाई। र आजको मेरो भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु मनैदेखि। र आज चाहिँ हाम्रो कोसँग मिटअप हुन चाहन्छ भन्दाखेरि चाहिँ, कोसँग हुन्छ भने चाहिँ हाम्रो डाक्टर सुशान्त अनि दिपक गौली अनि बेबोसँग हुनेछ। यो भ्लग चाहिँ त्यसकै मिटअपको लागि भ्लग हो होइन। अनि म चाहिँ अहिले तपाईँलाई थाहा छ कि म अहिले कहाँ छु भन्दाखेरि धरानको देउराली भन्ने ठाउँमा छौँ। अब हामी लाग्नुपर्ने हुन्छ धरानतिर। अनि अब यस्तै 2 दिनपछि हामी फेरि फर्किन्छौँ झापातिर। आज 3 दिन भयो हामी बसेको, नेक्स्ट डे थर्ड डे भयो आज। अनि यस्तो दामी भ्यू हेर्दै होइन, आम्मामा बबाल खतरा तरिकाले। अनि अहिले चाहिँ हामी साहित्यको घरमा छौँ। अब हामी खाना खान्छौँ, खाना खाएर अनि निस्किन्छौँ, बिदा हुन चाहन्छौँ, बिदा गर्दैछौँ यहाँबाट। अनि त्यसपछि हामी धरानमा पुग्छौँ, धरानमा भेट्नुपर्छ होइन। अनि हाम्रो गोपा जानुपर्छ, गोपामा गएर डाक्टर सुशान्तलाई भेट्नुपर्छ। अहिलेको भाइरल पपुलर मान्छे हुनुहुन्छ उहाँ चाहिँ, एकदम भाइरल मान्छे डाक्टर सुशान्त। तपाईँलाई थाहा होला सायद को हो, चिन्नुहुन्छ होला सायद तपाईँहरूले। अनि हाम्रो बेबे हुनुहुन्छ, अनि हाम्रो दिपक गौली, तिनजना भाइरल। अनि हाम्रो सिरिली गौली थियो, उसलाई चाहिँ हामीले उहाँलाई चाहिँ अस्ति नै भेटिसकेको, भ्लग पनि छ, हेर्नु होला सायद। अनि त्यही हो, आज भ्लग खत्रै हुनेछ। सो लास्टसम्म हेर्न नबिर्सिनु होला पक्कै पनि। अनि त्यही हो, अब हामी पनि खाना खाएर निस्किन्छौँ, निस्किने बेला भेट्नुपर्छ। अहिले चाहिँ यति नै, एन्ड बाई।
फाइनली अब चाहिँ हामी चाहिँ अब लागेको यहाँबाट चाहिँ। दाइलाई पनि धेरै धेरै धन्यवाद। ल दाइ, अब चाहिँ लाग्दिएको ल, राम्ररी बस्नु, इक्जाम सकेपछि आउनु ल हाम्रोतिर।
एकदम।
ल। अब चाहिँ लाग्दिएको हामी चाहिँ अब। त्यो पानी परेको छ होइन, अहिले चाहिँ पानी रोकिरहेको छ होइन। अनि भ्यू दामी लागेको छ अहिले, हेर्न सक्नुहुन्छ। हाम्रो टार्गेट भनेको अब चाहिँ, हाम्रो टार्गेट भनेको त्यही हो, डाक्टर सुशान्तलाई भेट्नु छ। अनि धेरै लेट भइसकेको छ। दाइ चाहिँ अब 3:30 बजी छुट्टी हुन्छ दाइको चाहिँ। अनि हामी त्यहाँ 10 मिनट पुगिसक्नु अगाडि पुग्नुपर्ने हुन्छ। अनि छाताले सब बोकेर छ। अनि के कस्तो हुन्छ अनि हेर्नु होला लास्टसम्म होइन। दाइलाई पनि धेरै धेरै धन्यवाद छ, यति दिन बसिदिनु भएकोमा, अनि खानासाना खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि। ल, त्यही हो, अहिले भेटौँ ल। क्या खतरा है, बब्बाल भ्यू देखिरहेछ है। आम्मामा, बब्बाल बाढी बनाएर छ खतरा क्या। आम्मा, त्यहाँबाट कुकुर चाहिँ पारी वरिपरि गर्दैछ, बब्बाल खतरा। अहिले चाहिँ म चाहिँ यो बगरको पुलमा छौँ, यस्तो दामी भ्यू हेर्दै बब्बाल हेरेर आम्मा खतरा। ल, अब ढिलो गर्नु हुँदैन, ढिलो नगरिकन म जान्छु, फेरि फेरि भेट्न पाइँदैन नि त, त्यसैले छिटो जानुपर्छ। ल, त्यही हो, दामी दामी भ्यू चाहिँ खतरा हान्नुपर्छ नि त होइन, बब्बाल हान्नुपर्छ। ल, त्यही हो।
अब एकैचोटि हामी धरानमा पुगेर भेटौँ होइन। अनि त्यसपछि चाहिँ घोपा भन्ने थाहा छ, फेरि कता हो त्यो थाहा छैन क्या मलाई, घोपा कता छ भनेर। त्यो लोकेसन हेरेर जान्छु। अनि भेट्यो भने राम्रै हो, भेट्यो भने चाहिँ सो त्यही हो। अब त्यही भएर भेटौँ धरानमा गएर। अहिले चाहिँ यति नै एन्ड बाई। फाइनली गाइज म चाहिँ घोपा आइसकेको छु र हाम्रो दाइ चाहिँ त्यहाँ पर हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। आम्बो ठ्याक्राक्क हामी पनि आइपुगेको थियौँ, दाइ पनि ठ्याक्राक्क आइपुग्नु भयो। अब मिटअप खत्रै भन्नेछ। दाइसँग चाहिँ छिट्टो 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 कुद्नुपर्छ, न त फेरि भेट्न पाइँदैन, गाह्रो हुन्छ फेरि। फेरि दाइ फेरि गइहाल्नुहुन्छ नि त्यहीभित्र। अब एट खतरा हान्नुपर्छ, खतरा खतरा एट खतरा ट्याक्क लाएर दाइ पनि। हेलो दाइ, ओहो ओहो दाइ, ए फाइनली दाइलाई पनि भेटिसकेको छौँ होइन, एकदम सही तरिकाले।
ए त्यो त्यस्तो नगर न। हजुर, तिमी के नाम अरे?
ए केएस हजुर हजुर, यसो केही भन्नु न ल,
के से? ए तिम्रै हो। ल अब मैले भन्ने कुरा एउटै हो है, के भन्छु भन त?
अब भन्नु न ल। म त अब के भन्नु, फाइनली धेरै खुसी लाग्यो भेटेर दाइलाई पनि।
होइन, मैले प्रायः के भन्छ भने कन्टेन्ट राम्रो बनायो भने चाहिँ फलो गर, सब्सक्राइब गर, नत्र चाहिँ विचार गर्नु। ल
एउटा भिडियो बनाइदियो हुन्थ्यो तपाईँकोबाट एउटा।
मेरोबाट म अब त्यत्तिकै चाहिँ के भिडियो बनाउनु? फोटो चाहिँ खिचाउनु।
अहिले गाइजहरू दाइसँग पनि भेटिसक्यो, दाइ जाँदै हुनुहुन्छ भित्र। भर्खरै भिडियो देखेर आएको थिएँ, फाइनली मिटअप पनि भयो दाइसँग, एकदम खुसी लाग्यो। कस्तो कुदेँ क्या फेरि म त, आम्मो एकछिन लास्ट चाहिँ धेरै कुदेँ क्या। ए कस्तो ठ्याक्राक्कै आएको, ठ्याक्राक्कै भेट्यो क्या दाइलाई पनि, एकदम खुसी लाग्यो। ल अब चाहिँ हाम्रो भ्लग पनि अब खत्रै खत्रै हुनेछ। अब हाम्रो टार्गेट भनेको फेरि नेक्स्ट टार्गेट भनेको बेबो हुनुहुन्छ, अब बेबोलाई भेट्ने। बेबो चाहिँ सिक्किमदानमा हुनुहुन्छ, अब खोइ के छ अब हेरौँ।
भिडियोमा मात्रै।
ल खतरा बबाल तरिकाले। फाइनली गाइजहरू अहिले चाहिँ घरतिर आउन आइसक्यौँ। अनि यो चाहिँ कुन चाहिँ घर छ होइन, आम्मा घर हो कि के हो होइन, अनि यो के हो गेस गर्नुलाई गाइजहरू मैले चाहिँ थाहा पाइनँ होइन। हाम्रो घर चाहिँ यस्तो देखिन्छ नि, यहाँ नौलो बस्ती भनेको यस्तो छ क्या। त्यो क्या बुई क्या खतरा बिरालाई नौलो बस्ती चाहिँ कपाल देखिरहेछ, यहाँ चाहिँ हेर्नु त आम्मामा क्या खतरातिर छैन त बुई। परसम्म घर छ क्या, पर उता परसम्म यो पहाडहरू यस्तो दामी। अनि हाम्रो यो के हो के अहिलेसम्म मलाई नाम थाहा भएन क्या, यसको नाम चाहिँ अहिलेसम्म थाहा भएन मैले चाहिँ होइन। यस्तो दामी छ, पर चाहिँ खोला छ, झुलुङ्गे पुल एकदम। अनि फाइनली गाइजहरू अनि दाइलाई पनि भेटिसक्यौँ हामीले। दाइलाई भेटेर एकदम खुसी धेरै लाग्यो, धेरै खुसी क्या। म पहिलादेखि भेट्ने खोजेको, आम्मामा अहिले हो बा, एकदम खतरा खतरा भ्यूहरू आइरहेछ, बब्बाल बब्बाल। ल त्यही हो, अब एकचोटि घरमा पुगेर भेटौँ। तल घर चाहिँ उ त्यो घर हो क्या, यो टिन भएको घर हो क्या, त्यही घर हो। अनि त्यही हो, अहिले भेटौँ तल गएर। ल सो फाइनली गाइजहरू अहिले चाहिँ घरमा पनि आइसकेर राति पनि भइसकेको छ। अनि खाना पनि खाइसकेँ, मासु भात अनि सुँगुरको मासु भात खाएर मस्त चिलमा अहिले चाहिँ यस्तो घुम्दैछु। यस्तो दामी छ क्या बुई भेटेटार, बुई क्या खतरा लागिरहेछ है। अनि भ्लग पनि खत्रै भयो होइन। अनि हाम्रो डाक्टर सुशान्त भन्ने दाइलाई पनि भेट्यो, अनि खुसी लाग्यो भेटेर दाइलाई पनि होइन। अनि के कस्तो लाग्यो तपाईँलाई भ्लग भन्नुपर्ने भने कमेन्टमा। अनि भ्लग फेरि खत्रै भयो नि त आज फेरि होइन, बब्बाल हान्यो। भेट्ने भनेको चाहिँ मैले हिजै भनेको थिएँ होइन, अनि भेट्ने भने भेट्ने क्या। अब हामी भोलि चाहिँ घर फर्किन्छौँ होला सायद, त्यस्तो लाग्दैछ। अनि त्यही हो, अहिले चाहिँ यस्तो दामी घरहरू छ यहाँ, यस्तो घरका बाक्लै नजिक नजिक घरमा छ, नजिक नजिकतिर। अनि मेन टाढा, यो टाढा चाहिँ भोलि भर फर्किन भने चाहिँ हामी टाढा जान्छौँ बाइकले, अनि दिदीहरू को जानुहुन्छ। अनि यहाँ यस्तो सिँढीहरू हुन्छ, यस्तो माथि माथि घरहरू हुन्छ क्या। अनि त्यही हो, धरानमा पनि आएर छुट्टै छुट्टै मजाहरू पाइरहेछौँ होइन, रमाइलोहरू पाइरहेछ, एकदम धेरै रमाइलो भइरहेछ। अनि को कोलाई भेटेर पनि एकदम खुसी पनि लागिरहेछ होइन। दाइलाई पनि भेटेर एकदम धेरै मन आम्मा एकदम खुसी क्या।
भन्न पनि सकिनँ क्या, त्यस्तो खुसी, अब कसरी के भन्नु भनेर। त्यही हो। ल, आजको भ्लग के कस्तो भयो होइन, अनि कमेन्ट गर्नु होला। भोलि हाम्रो नेक्स्ट डे, भोलि हाम्रो आज 3 डे हो, भोलि 4 डेज हुन्छ। डे 4, डे 3, भोलि डे 4। अनि भोलि फर्किन पनि सक्छौँ, फर्किन सक्दैनौँ। भोलि फर्किन भने चाहिँ पर्सि फर्किन्छौँ। सो त्यही हो, आजलाई यति नै एन्ड बाई। के कस्तो भयो भ्लग कमेन्ट गर्नु होला। यति नै आजको लागि एन्ड बाई।